चल्छ बवाल छ। धोइदियो क्या मुख? हो, मुख छोड्यो। त्यहाँ चाहिँ भैँसी काटिराख्नु भएको छ। अब लगभग अन्तिम चरणमा आइसक्यो है त। मासु सब रुझाइदिइहाल्यो। रसभरि गइसक्यो गाइस, अब बिना रसको खानु त होला। हेलो, नमस्ते and welcome back to my channel Purnima Magar from Rolpa. र हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लग्समा। र सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै रहेको छु। र आज चाहिँ के हो, आज के हो थाहा छ? आज चाहिँ घर लिपि हो, भैँसी काटेको दिन हो होइन। सो भोलि चाहिँ हाम्रो माघे सङ्क्रान्ति, सरी माघे सङ्क्रान्ति नै साउने सङ्क्रान्ति हो। सो त्यसको लागि चाहिँ आज भैँसीहरू काट्ने होइन, अनि खाने रमाइलो गर्ने भन्ने दिन हो। सो पारी त्यो बिचको यहाँनिर ठ्याक्कै यो गर्छ नि, त्यो घरमा चाहिँ भैँसी काट्दै हुनुहुन्छ। अब म पनि जान्छु है त भैँसी काट्न। सायद त्यहाँ चाहिँ पक्का पनि खाइसक्यो होला नि गाइजहरू। मलाई चाहिँ पक्का साह्रै मनपर्ने, म चाहिँ नुहाउन धुनतिर लागेँ होइन। कति दिन भएको थियो कपडाहरू नधोएको, कति दिन भएको थियो आफूले ननुहाएको। सो आज चाहिँ टाइम निकालेर गरिहाल्छु भनेको ढिला भइसक्यो। र साथीहरू मेरो घरको काम चाहिँ यति भइरहेको छ होइन, अझै सिद्धिएको छैन, फिनिस भएको छैन। भान्से कोठा चाहिँ यसरी रेडी भइसकेको छ, तर अनि हामी चाहिँ अब अझै यहाँ भान्सा गर्ने सुरसार गरेको छैनौँ। अब यिनीहरू चाहिँ फत्ताले किन बारेको भन्दा चाहिँ अब हावाहरू पनि छिरोस्, धुवाहरू पनि सजिलो जाओस् होइन भनेर चाहिँ फत्ताले बारेको। र यतापट्टिबाट चाहिँ एकदमै हावाहुरी आउने भएको कारणले गर्दा चाहिँ गाह्रो लागेको हो। र यसरी चाहिँ झ्याल पनि निकालेको छ होइन। सो गाइस यस्तै छ जिन्दगानी दर्पण छाया। र यहाँ पनि अर्को कोठा निकालिसकेका छौँ है, अर्को कोठा निकालिसकेका छौँ। यो चाहिँ आज उगाउनु भएको छ। अब गाइस यो ढोका पनि थुन्ने हो। र यहाँदेखि फेरि यस्तो बबाल सिन देखिन्छ, हेर्नुहोस् त, वाउ। गाह्रो छ पूर्णिमालाई, तर गाह्रो छैन, जति गाह्रो हुने भइसक्यो अब पूर्णिमालाई रमाइलो छ। गाइस म चाहिँ कत्था बोकेर भैँसी काट्न गइसकेँ। जाने नि त, जा आइज, अलिक पक्का खान्छ। छिटो आगे पक्का खाना भनेपछि त पूर्णिमा मरेको पनि जाग्छ। सो जानेछु म चाहिँ। यहाँ चाहिँ भैँसी काटेर पनि अब बिले लाउने तयारी अवस्थामा रहेछन् हाम्रा भाउजू बजै अन्तीहरू। हो, सकिसक्यो काटेर। राम राम राम। ल ठिक छ अङ्कल। दाजुहरू सकिसक्यो? के को तयारीमा हो रे हामीले भैँसी काटिरहेको? साउने सक्रान्तिको लागि। अह यहाँ फेरि आन्द्रा भुँडीहरू। मेरो बिहाको पनि मनाउने, पहिला बिहा होस्, गाह्रो छ, बिहे हुन्न र पो हो त। अब चाहिँ अन्तिम अन्तिम चरणमा आइसक्यो। भाग भाइ कहाँ जान्थेँ म पहिला होइन मामा?
नभएर भएन।
के फेरि के हुँदैछ? नाको केटाकेटीहरू हेरेर यसरी खेल्ने। ल को खतरा रहेछ है, को खतरा रहेछ। ल ल है ल है, अँ उए को केटाकेटी हो? ले खतरा रहेछ। उए यो पनि खतरा रहेछ। ए यो पनि खतरा रहेछ। अप्पै अझ उल्टो नि हेर त। अँ my God. अँ को कसको बुवाहरू चाहिँ विदेश हुनुहुन्छ हेर्नुहोस्, तपाईँको बच्चाहरू यसरी खेलिरहेको छ, यत्रो यत्रो ठुल्ठुलो पनि भइसकेका छ। ल ल ल ल ल ल तिनजनाको सँगै आएको। ल ल ल है ल है ल है ल है ल। अँ my God. अँ हेर झन् ठुलो हाइटमा पो हान्छ त आम्बै। ल ल ल ल अँ आमा खतरा रहेछ आमै। ऊ हेर त आमामामा। अँ के हो त्यस्तो? अँ कसो छोरा त्यो खतरा रहेछ त्यो केटा त बुइ। सानो सानो छ त्यही पनि खतरा त। को छोरा कहाँको? घर कहाँ केटाको? तिनमा गएको हो?
हो, कसको छोरा हो? घर कहाँ यिनको हो? त्यो खतरा रहेछ क्या त हो। ल ल, तिमी पनि हेर त, ल ल ल, को छोरी आयो फेरि? ए भावना। अनि यो नि को रे? ओ फेरि को नि यो? यो को? यो फेरि को रे? को रे नाम भनिदिएर नानी, को छोरी हो? ए ल, बाबा I miss you भन्, I miss you बाबा भन्, भन् के? को छोरी हो? सुरजको। बाबा I miss you भन्, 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 बुवा I miss you भन्। ल ठिक छ, ठिक छ। यिनीहरू चाहिँ कसको छोरीहरू हुन्? ए यो कसको छोरा आयो? सिटाको छोरा हो क्या? जस गाउँघरमा रमाइलो छ है त, हेर्नुहोस् बच्चा बच्चीहरू चाहिँ भैँसी काट्न आएर यसरी रमाएका छन्। आहा, सिनहरू यस्तो बबाल छ हेर्नुहोस् त, वाउ, हरियो सिनहरू, वाउ। पानीबाट चाहिँ पानी आउला आउला जस्तो भइसक्यो, लगभग फुलधाराको आधा गाउँ चाहिँ ढाकिसकेको छ कुहिरोले। आमामामा, हेर्नुहोस् त सिन फेरि यस्तो बबाल छ, वाउ वाउ। त्यहाँ चाहिँ भैँसी काटिराख्नु भएको छ, अब लगभग अन्तिम चरणमा आइसक्यो है त।
मलाई रिक्वेस्ट गर्नेलाई
ल दाइले चाहिँ अब खसीको मासु काट्दै हुनुहुन्छ होइन दाइ? सुनिल भ्लग्स दाइले हेर्नुहुन्छ नि, किन हेर्ने? तपाईँको साथी सम्झिनुहोस्, ऊ पानी आइसक्यो नि त। ओ my God,
पानी आयो, अब हामी के गर्ने भन।
राँगा होइन खसी हो, खसी मासु काट्दै हुनुहुन्छ। हाम्रो गाउँमा चाहिँ खसीको मासु यस्तो हुन्छ है, किनभने गाउँघरको अर्ग्यानिक खानेकुराहरू खान्छ। ओ my God, पानी आयो। अरे पानीको रस, मासु रसहरू जान्छ कि पानी आयो भने? ए किन भाग्नु भयो दाइ? ए किन भागेको? ओ my God, हेर भाग्ने छाता चाहियो नि। ओ पानी आएर बिजोग बनायो, बिजोग। हेर हालत काटा काटा भज्जा भरेर ल, छाता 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 छैन यार मसँग। लाज पचाएर यतिखेर नआउने मासु काट्न, तिमीहरू काम सकिसक्यो नि, छिटो आऊ। एकछिन त पानी आयो गाइज, हेर्नुहोस् त यस्तो भयो नि त, गाह्रो छ।
अलिक खाँचो सुगर समाउ।
हेर त जेठोबालाई पानीले बर्बाद गर्यो, हेर्नु त पाल नै राख्नुपर्ने अवस्था आयो। के छ के छ के छ बा? के छ के छ? ठिक छ। अरे हेर केटाकेटीहरू पुरै हेर्नु। यो चाहिँ पक्का बन्ने काम चलिरहेको छ, तर पानी पनि एकदमै सिमसिमाइरहेको छ होइन। सो हामी चाहिँ यसरी कुसार परेर छौँ होइन, यसरी कुसार परे। ए खुट्टा छ कि खुट्टा छ के? त्यो हार उमा खुट्टा अनि ए काट्ने केटो आइसक्यो है यहाँ। अलि ल है ल ल ल, ए यताबाट आऊँ कि यताबाट आऊँ के को? त्यो उताबाट जाने। हो त्यस्तो बाटो। रगत होइन, रगत मात्र हो कि हुन्न? अरे मिक्स बनाएको होइन, यस्तो रगत र अर्को भुट्टा हुन्छ नि त, खतरा। ओ खस्यो, अलिक तसँग दिन चारिरो। गाइस साउने सक्रान्तिको चाहिँ यो पक्का खाँदैछु। पहिला चाहिँ बाजे बजै होइन पितृहरूलाई चाहिँ सम्झिनुपर्छ। सो
लौ बाजे।
वाउ, मजा।
तिमीले
कसलाई अलि राम्रो राम्रो बिन्दा है, पनि राम्रो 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 बसेको छ धेरै।
होइन पुग्दैन फेरि।
रूपाले के अरे
पुग्दैन।
मैले एउटा खुसी एउटा ठाउँमा
हुन्न हुन्न हुन्न।
खुसी एउटा ठाउँमा
हेर
यसो खानु। तर यो रगतसँग मिठो राम्रो हुन्छ हेर्नु नि, आफ्नो माटोबाट अलि अर्कै छ नि त। चल्छ बवाल छ।
नदेख्नु
दिन्छ त यार।
नहेर्दा दिन्छ।
बहिनीको ठुकाइ यार लिउ कान्ति तिन। कसो छ? कसो छ मन्त्री बारी? चट्ट छ। यो सानसानो एउटा मासुहरू खाइसकिसक्यो।
मिठो छ, मिठो। अझै आउँदै हुनुहुन्छ। My God, यत्रो पानी पर्यो हेर्नुहोस् त। ओ my lord, यति ठुलो पानी आएर चाहिँ हाम्रो मासु काट्ने कामलाई चाहिँ आमामामा खतम बनायो। ओ my God, यत्रो पानी। कसो भयो रगत पक्काएको?
मिठो भयो।
बबाल मिठो भयो गाइस, तर सकिसक्यो। किन हुन्छ यो?
तल
I love you माइलो बुढा भन।
फोन व्यस्त भन्दा
माइलो I love you भन के?
त्यही भएर व्यस्त छ भनेको तल माइलो
माइलो I love you भन। भन क्या नि? तेरो हो के भन?
म त भन्न।
बुढा I love you भन के?
म त भन्न।
I miss you भन।
म त भन्न।
ओ my God, यो कुकुरलाई फेरि के को जाँगर लगाएर हेर त, यस्तो रुजी रुजी गाह्रो छ यसलाई पनि बिचरा।
यो पानी
ओ my God, मासु सब रुझाइदिइहाल्यो। रसभरि गइसक्यो गाइस, अब बिना रसको खान्छ होला। पानीको भल पनि बोकिसक्यो हेर्नुहोस् त यसरी। ओ my God, सब मान्छेहरू कुसार पर्नुभयो। धोइदियो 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 मुख धोइदियो। हो धोइदियो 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 मुख धोइदियो धोइदियो क्या धोइदियो के
आची भन्छु। मर लागेन के खान्न।
धोइदियो रे अनि।
दिन्छ।
आमा पानी त ठुलो आइरहेको त अब झन् ठुलो आयो। मलाई चाहिँ लास्ट तिर्खा लागिरहेको छ। सो म यस्तै पानी झरीमा भए पनि पानी खान चाहन्छु है त।
जाडो भएर नि।
खाइदियो अरे खान्छ कि ठाउँमा कसो यत्रोतिर म चाहिँ मुख धोइदियो धोइदियो क्या मुख। हो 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 मुख चट्यो, कसरी मुख चटिन्छ होइन नानी, त्यो मुख चुट्यो क्या बरु। मुख चुट्यो कस्तो केराती जस्तो कस्तो राम्रो देखिरहेछ हेर। कसरी मुख चुट्यो। आयो ओ my God, पानी। ओ my lord, के साह्रो आयो। पानी ठुलो आइरहेछ तर पनि म ठ्याक्क गरेर भए पनि धोइरहेको छु। अहिले के हुँदैछ अब? ओहो हेर्नुहोस् त, यो पानीले हाम्रो मासुको रसभर सब खाइदिइसक्यो ब्रो। तर पानी झरीमा भए पनि यसरी मासु बनाइन्छ। आछि कुसार पर्यो। ओहो यसपालिको साउने सक्रान्ति के यस्तो बनायो हेर्नुहोस् त पानीले। ओ my God, बिहान गीत गाइर हो, बिहा नगर हुन्छ र बिहा गरेर आउँछ बरु पानी। के भयो अङ्कल दाजु? पानीले खडम बनायो नि होइन? होइन कति बगाले त्यो मासु काट्नेहरू
मासु खाने यता आइजाऊ।
होइन बत्तिस हो पानी खाने आएको। कहाँ जाने र? तल तल आऊ, तल लिन म यहाँ पानी लगेर जान्छु र। होइन त अङ्कल? बल्ल खाने लाइन र हाम्रो खाएर पनि पोचिसक्यौ। ए अर्को लोटमा आएर रहेछ। ल म त गइसकेँ तल।
हामी मासु लभर व्यक्तिहरू हो।
के अरे लास्टै आमामा यत्रो भलाइसक्यो आमामामामा। तर जे होस् रमाइलो त रमाइलो छ नि होइन? होइन गाइजहरू रमाइलो छ छैन? कान सुन्न निनुले रमाइलो छ कि छैन? छैन।
रमाइलो छ पानी आएर।
को यो पानी खाने भने कागत न लौ हेर माइलो भयो तिम्रो बुढीले कागतमा पानी मागी मागी खान्छन्। त्यही मुख छुटी माग्छन् तैँले। अरूले खाने गरेर तिमी खाने र। अँ के my God यस्तो छ क्या मौसम आमामामा। तर यत्रो भयो होइन, म भैँसी काट्न आएको, म ठुलो भएको पनि भैँसी काट्ने बेलामा यसरी पानी आएको थाहै थिएन। अहिले ओ my God पानी हराएर गर्छ लिस्ने लेक।
OMG यस्तो छ, भलहरू बगेर यस्तो छ है। गर्नु के गर्नु, गाह्रो छ गाह्रो छ।
गाह्रो छ मलाई
यसरी भयो भने मासु बनाउनु पर्छ।
बनाइराखेको
अँ क्या ओहो, तर लास्टै मासु बिगारिदियो। कसको भागमा पर्ने हो नि,
तिम्रो भागमा
कसको पर्न नि सक्छ, तिम्रो मेरो जसको भागमा पर्न नि सक्छ।
सब भिजिसक्यो।
उताको भिजेको मासु यता जाने त हिला पनि फट्कियो कि होइन। रस पनि गइसक्यो। यसपालिको मासु चाहिँ अलि नमिठो होला जस्तो छैन मामा?
हो भान्जी, मासु पनि पखालिसक्यो नि।
के रसभरि गइसक्यो। तर पानीमा पानी नभनेर लागि पर्नेहरूप्रति चाहिँ मेरो एकदमै सम्मान छ है त।
धन्यवाद धन्यवाद।
यो चाहिँ बढी भयो भने अपुग भयो भने हो। तर धारा आइरहेछ पानी अन्त
यो पनि भएको नि होइन?
भएन,
पछाडितिर
यो हरियोमा हाल्छ क्या हो।
ल ठिक छ,
ल ठिक छ।
करेक्ट।
पुरै छ पुरै।
गाउँमा चाहिँ मासु यसरी जोखिन्छ है त। यसरी पुरानो यो तराजुको सहयोगमा नपुगे चाहिँ त्यसरी एड गरिन्छ होइन।
ठिक छ ल।
ठिक छ है त, ठिक छ। पछि पछि फेरि यसरी हड्डी मासुहरू चाहिँ फेरि थपिन्छ।
भयो भएन।
दाँतभरि छोडिसक्यो चक्लै खाइसक्यो।
माओमा माओ माओ उफ्रेको मासु चाहिँ एड गरिँदैछ, थपिँदैछ है त। सरी अब चाहिँ हाम्रो मासु चाहिँ अब बाँध्ने चाहिँ अब चाहिँ हामी मासु बाँध्न लागिरहेको छौँ। बिलो उठ्दैछ होइन। जसो तसो पानीमा भए पनि गरेर। कसको नाम हो त्यसपछि? तिमी खोलाउ क्या हो? हो
पालो बन्जाने कि पौलोतिर।
पोच हान्दै हुनुहुन्छ ए सुनिल भ्लग्सको दाई, तपाईँको साथी हेर्नुहोस् यी रोस्यान भार खाएको बोरल देखाइ बरु स्याक भनिन्छ न त, खाएको न केही थाहा हुन्न।
अर्को
होइन खसी हो यो, खसी।
को हो के?
त्यसपछि को?
त्यसपछि कसको निमा दिदी होला। ए के भयो? ए राउ
को त्यसपछि? ल
यी दिदी छिटो आउनुहोस् दिदी थाप्न
कतिको बिल आयो?
गइसक्नु भयो। My God हो।
हामी को के म कुन जाने पारी?
वाउ सेन्टर फ्रुट ल्याऊ, यस्तो हुन्छ, माया गर्छन् बहिनीले दिनु।
अग्निले पठाइदिएको के?
ए को लोटो? ए घर।
पञ्चले दिँदैछ मलाई।
1000को रे। 1000को। मैले पनि दुई बिलो यसरी थापिसकेँ। अब त्यो घर गइन्छ, पकाइन्छ, खाइन्छ। के कसो
5 रुपियाँ दिन
के
जुपान पछि को अनि पछि?
5 10 त 10 केजी र मैले एउटा तिमीले दुईटा। टागटामा मकै, अरे कहाँ मकै भन्छु मासु।
ल हेमरा
ल म पनि गइसकेँ है त।
सबै
ल सबजनालाई बाई बाई है त, जानु ल है। ढोर
नगर के तेल त नगर त
ल जाऊँ।
सुनिस्।
यसरी बेन्ड्रु बेन्ड्रु पारेको छु मैले।
हेर जतिभर।
ए खसी हो खसी, ल जाम ए जाम आइसक्यो क्या ड्रागो बगाल। भरे नवीन भरे हेर तिम्रो बुढीले डोकोमा मासु लिएर जाने, हेर डोकोमा मासु बोकेर जाँदैन अरे नि मान्छे। हेर भेना तिम्रो स्वास्नी, हेर ज्वाइँ तिम्रो गर्लफ्रेन्ड। अझै बाँध्नु काम छ। कहाँ रहनुभयो दिदी? ओके बाई है त। ए खुमा यसै खाके ल, खुमासम्म सर्भरसम्म दिएको त। हो त्यसो भित्तामा टाँसेको लाग्यो नि त। लु है है त। गाइस मैले चाहिँ मासु लिएर पनि घरमा अब बाट्न लागिसक्नु भएको छ गोठा र हामीलाई होइन। अनि टमाटर लिन जाँदैछु, हेरौँ टमाटर पो छ कि छैन है त। गाइस 1 केजी टमाटर पनि पुगेन, यति छ हेर्नु न यति, त्यही पनि सानो सानो बटुलेको छु। तलेलमा टमाटरहरू पनि सकिसकेको रहेछ। गाइस यो चाहिँ बुवा र मलाई आजको मासु यस्तो खान मन लाग्छ, अनि त्यो चाहिँ काटेको छु, लास्ट खान मन लाग्छ है गाइसहरू है। अब चाहिँ पकाइन्छ खाइन्छ। ओके बाई। गाइस मेरो चाहिँ भात रेडी भइसक्यो, भात मासु रेडी भइसक्यो। मैले चाहिँ यत्रो मासु भात सट्टाएको छु, किनभने मैले अघि बिहान सबेरै खाएको खाना त्यहाँदेखि अहिले मात्र खान लाग्यो, यति धेरै चाहिँ मैले सट्टाएको छु। आम्मामामामा। गाइस मलाई चाहिँ भातसँग फेरि अकबरे खुर्सानी पनि खानु मन लाग्यो कि है। सो म टिप्न जाँदैछु। हाम्रो चाहिँ अकबरे खुर्सानी पनि फुलिसकेको छ। यहाँबाट गयो भने चाहिँ फुल मिच्चेला भन्ने डर हो मलाई होइन। ठिकै छ, म गइहालेँ, अलिकति कुछ चाहिँ केही हुँदैन। अकबरे खुर्सानीहरू पनि हाम्रो चाहिँ फलिसकेको छ, हेर्नुहोस् त ठुल्ठुलो भइसकेको छ क्या अकबरे पनि। खास गरी ठुला त झन् पारीको बोटमा भएको छ, त्यो चाहिँ छिप्पी होला होइन। यो चाहिँ अलिक साना छ, खाए सायद छिप्पै होइन कि क्या हो यार। एउटा चाहिँ यो टिपेँ, एउटा चाहिँ म पारी टिप्न जान्छु है त। शीतमा हुन्न भन्छन् के अरे, खै जेसुकै होस् आफूलाई के को चटारो छ होइन। यति टिपेछु अहिलेलाई। मैले यो बिरालोले होइन त्यहाँभित्र राखिदिइसकेको छु, मुसेर मासु पनि राखिदिएको छु। यहाँ आएर म जहाँ जान्छु त्यही मारे आएर खान खोज्छ यार। हेर्नुहोस् त अकबरे खुर्सानी मासु, आमामा खाइहालौँ है त। बाबा पिरो रहेछ, भित्र राखिदिएर नि। बाबा वाह स्वर्ग, झन् भोको हुनुपर्छ यस्तो मिठो हुन्छ खाना होइन। वाह मैले पनि बिहान खाएको, त्यहाँदेखि दिउँसो पनि खाएको थिएन, झन् यस्तो भोक लाग्छ झन् त्यही माथि मासु। वाह बिरालोले भुइँमा राखेर खानै दिएन मलाई।
भात खाइसक्यो कुरा खाइसक्यो
छटेर्नु खाना चाहिँ बबाल मजा आइरहेको छ है गाइजहरू। स्वर्गै पुगिरहेको छु। वाउ यसरी सिन हेरिरहेको छु मैले होइन, आनन्दको सिन छ हेर्नुहोस् त। अनि यसरी भात मासु खानुको मजै बेग्लै छ। कति धेरै खाएको है मैले भात, मिठो भयो भने त मैले त थाहा छ एक पट्टि सक्छु। वाह गाइज फाइनली मैले पकाएर पनि टन्न पारामा मासु भात खाइसकेँ। आमामामा अहिले त म बोल्न पनि सकिरहेको छैन, अहिले त मेरो पेट फुटा जस्तो भइसक्यो।
यति धेरै खाएँ, यति धेरै खाएँ लाग्छ, एक वर्षपछि खाए जस्तो भयो क्या। यति धेरै खाएँ, यति धेरै खाएँ होइन। अब के गर्ने, मनले माग्यो खाइहालेँ नि त होइन, के हुँदैन। मनले मागेछ भने त जति खाए पनि केही असर गर्दैन कि गाइजहरू। जबरजस्ती खायो भने पो पेट दुख्ने, पखाला लाग्ने यताउति हुन्छ होइन। सो तपाईँहरू पनि आजको दिनमा जो जो चाहिँ आफ्नो घरमा हुनुहुँदैन, बाहिर परदेशतिर अथवा अन्त कतै जानुभएको छ, टेन्सन नगर्नु होला। किनभने पूर्णिमाले चाहिँ तपाईँहरूले चाहिँ आफ्नै गाउँघरमा चाहिँ बसेर, आफ्नै गाउँघरमा आफ्नै फ्यामिलीसँग बसेर साउने सक्रान्ति मनाएको जस्तो आभास दिलाउनको लागि पूर्णिमा फेरि कमब्याक भइसकेको छ। सो तपाईँहरू चाहिँ टेन्सन नगर्नु होला र अर्को साल चाहिँ तपाईँहरूको पनि पक्कै पनि यस्तै मैले जसरी मासु भात खाने होइन पालो अवश्य आउने नै छ। फेरि मासु भात खानै नपाउनु भन्न खोजेको होइन। अब परदेश, तपाईँहरू परदेशमा बस्नुहुनेले त दिनकै मासु खानुहुन्छ होला, यसरी फ्यामिलीसँग बसेर चाहिँ खान पाउने अवसर चाहिँ पक्कै पनि आउनेछ। र हेर्नुहोस्, मौसमले पनि च्यालेन्ज गरिसक्यो, यसरी कुहिरोहरू आइरहेको छ। र भोलिको एकदमै साउने सक्रान्तिको बबाल भ्लग्स लिएर आउने बाचा सहित आजको भ्लग्स कस्तो लाग्यो जस्तो लाग्छ, त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको लागि चाहिँ कमेन्ट बक्स अन छ, कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको भ्लग्सबाट बिदा हुन चाहन्छु। हस्, नमस्ते, बाई बाई।